अस्सलामुअलैकुम, welcome back to my channel Saisar क्रोसेटमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको भिडियोमा हामी डेजी फ्लावर्स बनाउन हामी सिक्नेछौँ। यसको लागि हामीलाई चाहिन्छ यो कलरको हामी बनाउन सिक्नेछौँ। व्हाइट अनि येलो कलरको धागो अनि सिजर, 3 mm हुक अनि निडल। अब यसलाई बनाउन हामी सिकौँ। स्लिप not गर्ने। अब हामी चेन 5 गर्छौँ। 5 चेन भयो। अब यो पहिलो चेनमा चाहिँ हामी स्लिप स्टिच गर्ने यहाँनिर अनि चेन 1 गर्ने। अब यो होलभित्र हामी सिङ्गल क्रोसेट गर्छौँ। टोटल 10वटा सिङ्गल क्रोसेट गर्नुहोस्। 10वटा सिङ्गल क्रोसेट भयो। अब यो रस्सीलाई यसरी खिच्ने अनि अब यहाँनिर पहिलो स्टिचमा चाहिँ हामी स्लिप स्टिच गरिदिने। अनि चेन 1 गरेर कट गर्ने। अब हामी पेटल्स बनाउँछौँ। यहाँनिर यसरी घुसाउने अनि यसलाई स्लिप not गरेर जोइन गर्ने। यो सबै टेलहरूलाई चाहिँ हाइड गरिदिने। यसैमा हामी अब चेन 4 गर्छौँ। चेन 4 भयो। यार्न ओभर दुईचोटि गर्ने अनि यो यसको नेक्स्ट स्टिचमा चाहिँ हामी ट्रिपल डबल क्रोसेट गर्छौँ। 2 3 फेरि गर्ने त्यसैमा दुईचोटि भयो। अब एकचोटि, तिनटा भयो। अब चेन 4 गर्ने। तपाईहरु चेन 3 पनि गर्न सक्नुहुन्छ। चेन 4 गरेको चाहिँ अलिकति ठुलो फ्लावर बन्छ, त्यही भएर अब हामी नेक्स्ट स्टिचमा हामी स्लिप स्टिच गरिदिने यसरी, अनि फेरि चेन 4 गर्ने।
यसै गरी यहाँसम्म बाँकी तीनवटा पेटल बनाउनुहोस्। म पनि गर्छु अनि त्यसपछि म भन्छु। लास्टसम्म आयौँ। अब हामी यहाँनिर स्लिप स्टिच गर्ने अनि चेन वान गरेर थोरै लामो छोडेर कट गर्ने। यस्तो भन्छ। अब यसलाई हाइड गरिदिउँ। यहाँबाट यो कर्नरबाट हामी घुसाएर तान्ने। अनि कट गर्ने। हाम्रो फ्लावर, डेजी फ्लावर रेडी भयो। अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा हामी भेट्नेछौँ। तबसम्मको लागि take care. Thanks for watching.